सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, सबभन्दा पहिले म कृषि, पर्यटन र सांस्कृतिक र औद्योगिक सङ्कल्पका साथ प्रारम्भ हुन लागेको वालिङ महोत्सवलाई हार्दिक शुभकामना दिन चाहन्छु। म सुदूर पूर्व झापाको मान्छे। झापाली र स्याङ्जालीको धेरै सन्दर्भमा चर्चा परिचर्चा हुने गर्छ। खास गरी अरू जिल्लाका धेरैले झापालीहरूको बारेमा पनि र स्याङ्जालीहरूको बारेमा पनि धेरै टिप्पणीहरू गर्ने गर्नुहुन्छ। त्यही पूर्व झापाको झापालीको तर्फबाट पनि नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीको नाताले पनि म सबै स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान, हार्दिक अभिवादन गर्न चाहन्छु। तपाईँहरूको यो महोत्सव आज प्रारम्भ हुँदैछ र सातौँ महोत्सवमा सहभागी हुने अवसर जुर्यो। यसको लागि म निम्तो गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यति सुन्दर देशको पनि यति सुन्दर जमिनमा, सुन्दर जिल्लामा जन्मिने र यो देशलाई, आफ्नो जिल्लालाई, आफ्नो गाउँलाई समृद्ध बनाउने सङ्कल्पमा लाग्नु भएको बेलामा तपाईँहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। हामी यो प्रकारको वातावरणमा मुलुकलाई लिएर जाने अवस्थामा आइपुगेका छौँ। एक दशक अगाडि मात्रै हामी एउटै मञ्चमा एउटै राजनीतिक मनोविज्ञान, भिन्न भिन्न राजनीतिक मनोविज्ञानको उपस्थिति हुन सक्दैन थियो। एउटा ठाउँ हुन्थ्यो, एउटा कुना हुन्थ्यो। यो प्रकारको महोत्सव भन्दा कसले कुन बेलामा प्रहरीको सिपाहीले जीवन गुमाउँछ या कुन बेलामा कुनै माओवादी पार्टीको समर्थकले प्रहरीको सिपाहीबाट जीवन गुम्नुपर्छ, हामी त्यो खालको दृश्यमा थियौँ। सात समुद्र पारीबाट कसैले सोध्यो तिम्रो देशमा के सस्तो छ भन्दै गर्दा मेरो देशमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, चामल महँगो छ, मेरो देशमा सस्तो छ भने मान्छेको जिन्दगी सस्तो छ, मान्छेको रगत सस्तो छ भन्ने खालको अवस्थामा हामी थियौँ। तर त्यो ठाउँबाट आज हामी यो ठाउँमा आइपुगेका छौँ र संसारको पल्लो कुनाले हेर्दै गर्दा चमत्कार गर्ने ढङ्गले शान्ति प्रक्रियालाई सम्पन्न गरेर, संविधान निर्माणलाई सम्पन्न गरेर, गणतन्त्रलाई कार्यान्वयन गरेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन मार्फत हामीले सङ्घीयता र संविधानलाई पनि कार्यान्वयन गरेर एउटा नवीन जाँगरको साथ हामी अगाडि बढिरहेको छौँ। यस अर्थमा अहिले नेपाल देश इतिहासको सबैभन्दा सुन्दर घडीमा छ भनेर म भन्न सक्दछु। तपाईँहरू जान्नुहुन्छ म नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता हो र नेपाली काङ्ग्रेस पार्टी दोस्रो दलका रूपमा छ, सानो आकारमा छ, तर काङ्ग्रेस पार्टीकै प्रवक्ता भन्दैछ इतिहासको सबैभन्दा सुन्दर घडी हो। यसको कारण के हो भने हामी कहिले चुनाव जितौँला कुनै दल ठुलो बनाउला, हामी कहिले चुनाव हारौँला कुनै दल सानो बनाउला, तर आज शान्ति प्रक्रियाले टुङ्गोमा पुगेर, संविधान निर्माण टुङ्गोमा पुगेर मधेसलाई पनि विश्वासमा लिने सङ्कल्पहरूलाई अगाडि बढाएर देशले एउटा मार्ग पाएको छ। त्यसकारण देशले आज अल्मलिने बेला छैन। अल्मलिने छुट यो वाणिज्य सङ्घको नेतृत्व गरिरहनु भएको साथीहरूलाई पनि छैन। अल्मलिने छुट सिंहदरबारमा बसेर मुलुकको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीलाई पनि अल्मलिने छुट छैन। अब इतिहासले नयाँ ढङ्गले कायापलट गर्नुपर्छ। नेपाल देशले समृद्धिको लागि एउटा नयाँ सम्भावनालाई विकास गर्नुपर्छ। मलाई गौरव लाग्छ नेपाली भएर जन्मिएकोमा। नेपाल देशमा अनन्त सम्भावना, अनेक धर्महरू, अनेक संस्कारहरू, अनेक संस्कृतिहरू, अनेक पर्यटकीय क्षेत्रहरू, अनेक हिमालहरू, सिँगै भगवान गौतम बुद्ध, सिँगै सगरमाथा, धेरै मेहनती मान्छेहरू। आज यो देश संसारभरि वीर गोर्खालीको देश भनेर मात्रै होइन, आज यो देश शान्ति स्थापना गरेर सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा एउटा समृद्ध मुलुक बनाउने संकल्पमा छ भन्ने कुरा गर्दै गर्दा मलाई खुसी लाग्छ। म बेला बेला भन्ने गर्छु, अघिल्लो जन्ममा बिस्वप्रकाश कहाँ थिइस्? म धर्म, कर्म, संस्कार, संस्कृतिमा विश्वास गर्ने मान्छे, पूर्वजन्म र पुनर्जन्ममा पनि विश्वास गर्ने मान्छे। मलाई लाग्छ सायद म अघिल्लो जन्ममा अफ्रिकातिर थिएँ। तपाईँको यहाँ रहनुभएकाहरू कहीँ बङ्गलादेशतिर हुनुहुन्थ्यो होला, तर हामी जहाँ थियौँ होला अघिल्लो जन्ममा देशका लागि, समाजका लागि, छिमेकीका लागि केही राम्रै कर्म गरेछौँ र मरेर गइसकेपछि माथि भगवानले सही सही हिसाब राखेर भनेछन् भगवानले कि अघिल्लो जन्ममा तिमी अफ्रिकामा भए पनि जाऊ, त्यो जन्ममा राम्रो कर्म गरेको कारण एक पटकको लागि नेपाल जस्तो स्वर्गको टुक्रा जस्तो देशमा गएर जन्म ल्याऊ भनेर भगवानको कृपाले, परम अनुकम्पाले हामीले यो मुलुक प्राप्त गरेका छौँ। त्यसैले हामीलाई हाम्रो जीवनकालमा मुलुकलाई समृद्ध बनाएर जानका लागि आफ्नो दायित्व बुझ्नुपर्ने जरुरी छ। मतदाताले सोच्नुहुन्छ मैले त मत दिएँ, मेरो दायित्व सकियो। मतदातालाई दायित्व छ भन्ने लाग्दैन। चुनावमा मत प्राप्त गर्ने पनि दुई खाले हुन्छन्। जसले हार्यो उसले सोच्यो मेरो दायित्व सकियो, दायित्व अब जित्नेको हो। जित्नेको पनि दुईटा स्थिति बन्छ। संसदमा गइसकेर मन्त्री बने, संसदमा गएर सांसद मात्रै रहे। जो सांसद मात्रै रहे तिनले सोच्न सक्छन् दायित्व अब मन्त्री बन्नेहरूको, म त केवल सांसद रहे। अनि मन्त्रीमण्डलमा पनि मन्त्रीहरूको एउटा प्रधान हुन्छ, प्रधानलाई सबै जिम्मेवारी सुम्पिराखेर मन्त्रीलाई पनि लाग्न सक्छ कि देश बनाउने दायित्व प्रधानमन्त्रीको हो।
यो बेलामा मैले तपाईहरुलाई यो महोत्सवलाई शुभकामना दिँदै गर्दा मुलुकले एउटा बाटो लिएको बेला केवल एउटा प्रधानमन्त्रीको मात्रै, केवल एउटा मन्त्रीमण्डलको मात्रै या प्रतिपक्षको मात्रै, सांसदको मात्रै या जित्नेको मात्रै बिल्कुलै होइन। हामी कोही चुनाव लडौला, कोही नलडौला, जितौला, कोही नजितौला, राजनीतिमा कोही हौला कोही नहौला, तर दोकान चलाउनेले पनि इमान्दारीपूर्वक दोकान चलाइदियो भने देशका लागि योगदान गरेको हुन्छ। प्रहरीको सिपाहीले गाउँमा सुरक्षा गरेर बस्दै गर्दा पनि देशको लागि योगदान गरिरहेको हुन्छ। स्कुल पढाइरहेको शिक्षकले विद्यालयलाई विद्यार्थीलाई पढाउँदै गर्दा भविष्यको बाटो देखाउँदा देश बनाउन योगदान गरिरहेको हुन्छ। कर्मचारीले काम गरिरहँदै गर्दाखेरि दुई पैसा आय आर्जन गरेको मात्रै हुँदैन, श्रमिकले भारी बोक्दै गर्दा, गाडी गुरुजीले कुदाउँदै गर्दा पनि देशको लागि योगदान गरिरहेको हुन्छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाललाई नवीन निर्माण गर्ने सङ्कल्पमा हामी सबैको दायित्व छ भन्ने कुरालाई बुझेर जाउँ। मैले दोहोऱ्याउँछु, सरकार बनाउने दायित्व, देश बनाउने दायित्व सरकारको मात्रै हुँदैन। देश बन्नलाई 5वटा न्यूनतम चाहिन्छ, त्यो तपाईमा चाहिन्छ, ममा चाहिन्छ, मुलुकको नेतृत्वमा चाहिन्छ। पहिलो सङ्कल्पको कुरो, दोस्रो सरकार, तर सरकारसँगै संस्कारको कुरो। सरकार त छ, तर जनताले मलाई बहुमत दिएका छन्, 5 वर्षलाई मैले जे पनि निर्णय गरे हुन्छ। बहुमतको बलमा मैले निर्णय गर्दै गर्दा मैले विवेकलाई बिर्सेर पनि निर्णय गरे हुन्छ भने मनोविज्ञान राख्यो भने देशले समृद्धि हासिल गर्दैन। बहुमत सँगसँगै विवेकलाई गाँसेर जाने सरकार, अनि सरकारसँगै त्यो संस्कार, सबैलाई समन्वय गर्ने क्षमता, शान्तिलाई दिगो बनाउने संकल्प अनि संयमतापूर्वक मुलुकको समृद्धि। यो संयम आज तपाईमा, ममा, हामी सबैमा जरुरी छ। निराशाको अन्त्य जरुरी छ। सबै खाले प्रतिकूलतालाई चिरेको नेपाली युवकले, नेपाली नागरिकले निराश बन्नुपर्छ भन्ने जरुरी छैन। 46 सालको परिवर्तन पछाडि केही आर्थिक समृद्धिका पूर्वाधारहरू खडा भएका छन्। 62-63 को आन्दोलन पछाडि राजनीतिक मुद्दाहरू सेटल भएका छन्। केही विषयवस्तुलाई, मधेस लगायतका विषयवस्तुलाई सम्बोधन गरेर हामी गयौँ भने मुलुकले प्रगतिको लागि नयाँ ढङ्गले बाटो प्राप्त गर्न सक्छ। त्यसैले यो बेलामा मेरो अभिव्यक्ति टुङ्ग्याउने दिशामा जाँदै गर्दा म आजका प्रमुख अतिथि, जसले गिरिजाप्रसाद कोइराला सँगसँगै शान्ति प्रक्रियामा हस्ताक्षर गर्नुभयो, त्यो संकल्प गर्नुभयो शान्ति दिलाउने हो भनेर, ती नेताको सामुन्ने उभिएर उभिँदै गर्दाखेरि म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँले यहाँबाट फर्किएर गएपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्नुपर्छ, मैले आज वालिङको महोत्सवमा उभिएका प्रत्येक युवाको अनुहारमा मेरै छोरा प्रकाशको अनुहार मैले देखेँ। कमरेड, हामीलाई इतिहासले जे जिम्मेवारी दिएको छ, मेरा छोरा जस्तै हरेकका छोराको अनुहारमा म मेरै छोरो देखेर म चित्त बुझाउँदै गरेको बेलामा हामीसँग अल्मलिने छुट छैन, हामीसँग बाटो बिराउने छुट छैन। हामीलाई हेरेर बसिरहेका युवाहरू आज मुलुकमा, मुलुकभित्र होइन मुलुक बाहिर जाने फेरि पनि सम्भावनाहरू बरकरार छ। हिजो हिंसा थियो, हिजो द्वन्द्व थियो, नेपाली युवा झोला भिरेर काँधमा बोकेर जीवनका धेरै सपना पुरा गर्नका लागि आफ्ना धेरै सपनाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा छोडेर जान्थ्यो। त्यो एउटा कालखण्ड थियो। तर आज विकल्पहरू प्राप्त हुनुपर्छ। आज विकल्पका साथ युवालाई भनिनुपर्छ तिम्रो भविष्य यहाँ छ। तर त्यसको अर्थ नजाऊ छोडी यो देश आमालाई रुवाएर भन्ने गीत सुनाएर मात्रै कुनै युवा मुलुक बस्छ भन्ने होइन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दा भनिदिनु भयो, स्विजरल्यान्डमा गएका, विदेशमा गएकाहरू सबै फर्केर आऊ, देशभित्रै रहेका हजारौं लाखौंको व्यवस्थापन गर्ने सन्दर्भमा, यो प्रकारको महोत्सव मार्फत क्षमताको अभिवृद्धि गर्ने सन्दर्भमा, पर्यटनको, कृषिको, ग्रामीण क्षेत्रमा गर्ने कर्महरू गर्ने कुरामा सरकार, निजी क्षेत्र, स्थानीय सरकारहरू सबैको पहलमा यदि हामीले नवीन सम्भावनालाई विकास गर्न सकेनौँ भने मुलुकमा फर्केर आउने कर्म बाहिरकाले गर्दैनन्, भित्र रहेकाले पनि फर्केर यहाँ बस्ने भन्दा विदेश जाने भन्ने सोचाइ र मनोविज्ञान राख्छन्। त्यसैले अन्त्यमा मैले तपाईँहरूलाई यही मात्रै आग्रह गर्न चाहन्छु, यो बेलामा हामी नेपाल देश बनाउन सक्छौँ भन्ने हो भने सबैको सहभागितामा बन्ने हो। मलाई बडा दुःख लाग्छ, शुभकामना दिइरहँदै गर्दा कुनै तितो अभिव्यक्ति बिल्कुलै म राख्दिनँ, तर सम्माननीय नेता कमरेड प्रचण्डज्यूलाई आग्रह गर्दै गर्दा भन्न चाहन्छु, यहाँ आउनुभएका प्रत्येकले आज मोटरसाइकलमा तेल हाल्दै गर्दा 5 रुपियाँको दरले, डिजेलमा तेल हाल्दै गर्दा 5 रुपियाँको दरले बुझाउनु भएको छ के का लागि? त्यो बुढी गण्डकी परियोजना हामी आफै बनाउन सक्छौँ भनेर। तर बुढी गण्डकी परियोजना बनाउनलाई हामी प्रत्येक नेपाली नागरिकबाट 5 रुपियाँको दरले डिजेल र पेट्रोलमा पैसा लिएर उठाइसकेर अरबौं रुपियाँ राष्ट्रिय ढुकुटीमा जम्मा भइसकेपछि एकाएक सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीको निगाहमा बिना प्रतिस्पर्धा त्यो बुढी गण्डकी परियोजना चीनको सरकारलाई हस्तान्तरण गरियो, चीनको एउटा थ्री गर्जेस भन्ने कम्पनीलाई हस्तान्तरण गरियो।
आज नेपाली हामी आफै बनाउन सक्दैनौँ भने कहिले सक्छौँ? त्यो पञ्चेश्वर डिपिआर नबनेर एउटा मित्र राष्ट्रले जिम्मा लिएर महाकालीको सन्धि भएको 23 वर्ष हुँदा पनि बनेको छैन। हामीले जिम्मा लगाएको हुलाकी मार्ग बनेको छैन। पश्चिम सेती परियोजना एउटा राष्ट्रको कम्पनीले 17 वर्ष होल्ड गरेर बस्यो, फेरि अर्को मित्र राष्ट्रको कम्पनीले 7 वर्ष होल्ड गरेर बस्यो। हामी आफै बनाउन सक्छौँ भनेर जमर्को गरेको बुढी गण्डकी किन जिम्मा लगाइयो? हाम्रो लगानीमा किन बन्नतर्फ लागेन? मैले यो यसकारण उठाएको किनभने एउटा नवीन राष्ट्रिय भावना, नवीन सङ्कल्प हामीमा जरुरी छ। हामी बनाउन सक्छौँ भन्ने जरुरी छ। त्यो प्रकारको परियोजनालाई अगाडि बढाउँ। त्यति मात्रै होइन, विदेशमा रहेका सबै नेपालीको मनलाई, धनलाई नेपालमा गाँस्नका लागि रेमिटेन्समा उनले पठाएको पैसाको 15% हाइड्रोमा हाल्ने खालको मनोविज्ञान विकास गरौँ। अनि यो पनि विकास गरौँ, उनलाई त्यो प्रेरित गरेर कमरेड प्रचण्ड मार्फत अहिलेको सरकारलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेसले हिजो किन गरेन कसैले भन्नु होला, त्यो कालखण्डमा द्वन्द्व थियो, हिंसा थियो, यतै गोली चलेको उतै गोली चलेको बेला थियो। नवीन कुराहरू भन्दा पनि केही बाटोहरू बनेका छन्, गाउँहरूमा बिजुली पुगेका छन्। स्याङ्जाको गाउँमा कुनै बेला बिजुली कति थिए 46 अगाडि, काङ्ग्रेसको सरकार आइसकेपछिको ठाउँको बिजुली कति पुगेका छन्, बाटो कति पुगेका छन्, हात हातमा मोबाइल कति पुगेका छन्, गाउँमा +2 कति खुलेका छन्। एउटा चरणसम्म काम भएको छ। अब मैले एउटा आग्रह गर्न चाहन्छु र टुङ्ग्याउँछु, त्यो भनेको के हो भने नेपाल देशले अब दिनमा काम गरेर पुग्दैन, रातमा पनि काम गर्नुपर्छ। धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, तर नेपाल देश सूर्य अस्त नेपाल मस्त, पिएर होस् नपिएर होस् सारा नेपाली रात परेपछि हामी सुत्छौँ। 24 घन्टामा 3वटा 8 घन्टा हुन्छ, एउटा 8 घन्टामा काम गरेर यो मुलुकलाई समृद्ध बनाउन धेरै समय लाग्न सक्छ। अब सरकारले प्रयत्न गरोस्। म आग्रह गर्न चाहन्छु, दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, यो सरकारको कोही विकल्प हामी खोजिरहेका छैनौँ। प्रतिपक्ष शालीन छ, प्रतिपक्ष देख्नुभयो संसदमा बलजफ्ती भयो भन्यौँ हामीले, तर एउटा मात्रै पनि रोस्टम भाँचिएन, एउटा मात्रै कुर्सी भाँचिएन, एउटा तोडफोड पनि नभइकन शालीन ढङ्गले हामी विरोध र प्रतिरोध गऱ्यौँ। त्यसैले नेपाल बन्द गरेनौँ, उपत्यका बन्द गरेनौँ। आज उद्योग धन्दा विकास हुनका लागि, आज समृद्धिमा जानलाई, पर्यटनमा विकास हुनलाई प्रतिपक्षले सरकारलाई सघाउने योभन्दा अर्को नमुना के हुन सक्छ? विगतको कुन ढङ्गको प्रतिपक्ष थियो म सम्झिन्न, तर अन्तिममा यही आग्रह गर्न चाहन्छु, त्यो प्रतिपक्ष पनि सहयोगी भएर उभिएको बेलामा 3 चरणमा काम हुने, 8 घन्टा 8 घन्टा र 8 घन्टा काम हुने, राति सूर्यको प्रकाश हुँदैन, जेनेरेटरको उज्यालो होला, तर कस्ट प्रोडक्सन एउटा पुल बन्दै गर्दा लाग्ने लागत 3 वर्षमा बनिसक्ने पुल 1 वर्षमा बनिसक्दा टोटल लागत बढ्दैन, लागत घट्छ, छिटो काम हुन्छ। त्यो ढङ्गले जानलाई पनि यो प्रकारका महोत्सवहरूको मञ्च मार्फत छलफलहरू हुन सकुन्। हामीसँग विकल्प छैन, यो देश बनाउने हो, हाम्रो जीवनकालमा बनाउने हो। कोही हामी काङ्ग्रेस हौला, कोही हामी कम्युनिस्ट हौला, तर सौभाग्यले यो मुलुकमा जन्मिँदै गर्दा सबैले नेपालीपन नेपाली मन भन्ने भावना पाएका छौँ। भगवानको अनुकम्पाले अनेकौँ धर्म कर्म संस्कार संस्कृति पाएका छौँ। त्यसैले कहिले चुनाव जितौला, कहिले चुनाव हारौला, कहिले कोही ठुलो कहिले कोही सानो बनाउला, कहिलेको सरकारमा रहौला, कहिलेको विपक्षमा रहौला। प्रश्न कुन राजनीतिक आइडियोलोजीले मुलुकलाई हाँक्दैछ? नागरिकको सरोकार त्यो हुँदैन। नागरिकको सरोकार सिधा सिधी रोटी, सुरक्षा र विश्वास हुन्छ। बजार भाउ रोटीले बोल्छ। सुरक्षा निर्मला पन्तको एउटा सानी बच्चीहरूले अहिले यहाँ प्रदर्शन गर्दै गर्दा मेरो हृदय छोयो। म पनि एउटा छोरीको बाबु हो। कमरेड प्रचण्डज्यूलाई आग्रह गर्दा म भन्न चाहन्छु, सानी बच्ची बालिकाले म पनि यो सुन्दर संसारमा बाँच्न चाहन्थे भनेर लेखिएको निर्मला पन्तको तस्बिर यहाँ देखाउँदै गर्दा मेरो हृदयलाई पनि छोयो। त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु, हामी नवीन युगमा जाँदै गर्दा त्यही रोटी, सुरक्षा र विश्वास, सरकारको प्रति विश्वास ढल्नुहुन्न, राज्यका प्रति विश्वास ढल्नुहुन्न, राजनीतिका प्रतिको विश्वास ढल्नुहुन्न। त्यो नढल्ने बनाउनका लागि नवीन ढङ्गले सरकार अगाडि बढोस्। हाम्रो साथ सहयोग र समर्थन रहनेछ। जहाँ गल्ती हुनेछ त्यहाँ खबरदारी गर्नेछौँ, जहाँनिर सही कर्म हुनेछ त्यहाँ साथ दिनेछौँ। यो नवीन युगलाई बन्ने बनाउने दिशामा जाँदै गर्दा सरकारले त्यो गम्भीरता राखोस्। यति भनेर वालिङ महोत्सवलाई म फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको भिन्न भिन्न आस्थाको बावजुद तपाईँहरू एउटै ठाउँमा कर्म गर्नुभएको छ। कति फरक छ काठमाडौँको सिंहदरबारभित्रको दृश्य र वालिङको महोत्सवको आयोजना गरिरहेका साथीहरूको बिचमा। हामी सिंहदरबारभित्र मिलेर उभिन सकिरहेका छैनौँ, तर तपाईँ वालिङमा भिन्न भिन्न आस्थाका साथीहरू एउटै समितिभित्र एकताबद्ध ढङ्गले वालिङ बदल्न लाग्नु भएको छ, स्याङ्जा बदल्न लाग्नु भएको छ। तपाईँहरूबाट आज आएका हामी सबैले केही न केही लिएर जान सक्यौँ भने शान्ति प्रक्रिया पछिको नयाँ संविधान पछिको मुलुकले एउटा मार्ग प्राप्त गर्नेछ। यति भनेर म तपाईँहरू सबैलाई फेरि पनि हार्दिक सम्मान गर्न चाहन्छु। वालिङ महोत्सवको भव्य सफलताको शुभकामना दिन चाहन्छु। मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।